जति पुकार्दछु ओ यीशु, उठाउँछन् जति म लड्दछु, तपाईँको नाउँ सबैभन्दा मिठो छ। यीशु नाउँको प्रशंसा गर्दछु, यीशु तपाई नै आदि र अन्त, ओ यीशु मेरो पापलाई मरी हटाउनु भो, तपाईँको नाउँ सबैभन्दा मिठो छ। यीशु तपाई शीघ्र आउने राजा, यीशु यसको घोषणा हामी गर्दछौँ, ओ यीशु प्रशंसाको योग्य महान प्रभु, तपाईँको नाउँ सबैभन्दा मिठो छ।
जिउँदो प्रभु परमेश्वरलाई महिमा होस्। सर्वप्रथम साथ अगुवाजन अनि मण्डलीको सबै परिवार विश्वासी सबैलाई येशू प्रभुको नाममा जय मसीह। अलिक कराएर भनिदिनुपर्छ थर्किने, जय मसीह, प्रेज the lord. यसरी नै हामी कठ्याङ्ग्रेर बस्नु हुँदैन, हामी कराएर भन्ने जातिहरू हौँ है, हामी पलिस्तीलाई खेद्ने जातिहरू हौँ। यस कारणले गर्दा हामी यसरी नै भन्नुपर्छ है। र म त तल सिलगढीमा गरमले निदाउने गर्छ, नकराइकन हुँदैन, कराउनुपर्छ, नत्र भने त एक बस्दै गएपछि यस्तो हुँदै जान्छ हो। फेरि सिनियर सिटिजन बेसी छ, सिनियर सिटिजन बेसी भएको कारणले गर्दा अब फेरि डायबिटिसले त्यस्तै सोरेको छ, हेर्दा हेर्दा आँखा यस्तो बिचमा फेरि कराउनुपर्छ, जय मसीह, प्रेज the lord भनेर त्यहाँदेखि सबै तर्को हुन्छ है। जेसुकै भए पनि यो भन्दै हजुरहरूलाई म फेरि वचनतर्फ लानेछु। अघिबाट प्रार्थना गर्नुभएको छ, म छोटो प्रार्थना गरेर हामी अघि बढ्नेछौँ है। प्रभु तपाईँलाई महिमा होस्। यो समय तपाईँको यस भवनभित्र छौँ र यो पुलपिटको सामुन्ने उभिएको छौँ, तर म होइन, तपाईँ अल्गिनुहोस्। हे पवित्र आत्मेश्वर, तपाईँको अगुवाई बिना हामी केही गर्न सक्दैनौँ र तपाईँलाई महिमा होस्। भुल गल्ती अपराध क्षमा माग्छौँ। वचनमा देधारी बनिदिनुहोस्, सिकाउनुहोस् हामी सबैलाई, मण्डलीलाई आशिष माग्छौँ मुक्तिदाता ख्रिस्ट येशू प्रभुको नाममा, आमेन। र मैले भन्नुपर्दा चाहिँ आज मेरो वचनको एक पाउस भाग चाहिँ हाम्रो पास्टर बाबुलाई म धन्यवाद दिन्छु, उहाँले अलिकति भनिदिइसक्नु भएको छ कि आजकलको समयमा के छ भने बजारमा गयो, म त गइरहन्छु, त्यहाँ सौदापात किनिरहन्छु है, विशेष मिसेसको अलिक हुनाले गर्दा विशेष म चाहिँ जान्छु। केजी गयो समय एक पाउमै सोध्नुपर्छ, एक पाउमा सोद्धा चाहिँ यति भन्छ, त्यहाँदेखि त्यो अनुसार किन्नुपर्छ। अब हाम्रो सम्झिँदैछ हाम्रो नानीहरूको समय पछिको समयमा अब त्यति 100 ग्रामको समय त छँदैछ सिलगढीतिर बङ्गालीहरूको परिवारमा, यहाँ पनि त्यस्तै हुन्छ होला, 100 ग्राम 50 ग्रामको समयहरू आउँछ होला। र तपाईँहरू तयार पनि हुनुहोस्, म यही भन्छु, तपाईँ तयार पनि हुनुहोस्। आज तपाईँलाई लाग्यो है मजा आयो, हामीलाई बाउ पार्टीलाई आदर गर्नुभएको छ, अनि हाम्रो युथ भाइ बहिनीलाई चाहिँ प्रोत्साहन दिन्छु, तयार हुनुहोस् है, छिटो गर्नुहोस्। यहाँ उभिनको लागि हो भने चाहिँ प्रार्थना गर्नुहोस्, जोडीहरूको लागि कमी हुँदैन, हाम्रो पास्टर बाउहरू छँदैछौँ हो। त्यस कारणले गर्दा हामी यसरी नै हाम्रो यो समयलाई अघि बढाउँदै जान्छौँ र विशेष रूपले चाहिँ वचनमा अघिबाट पास्टर मैले भने अलिकति त्यो समय मैले जुन प्रिपेयर गरेँ त्यस्तै प्रकारको वचन चाहिँ आफ्नो दासले राखिदिइसक्नु भएको छ र उहाँलाई म एकदम धन्यवाद दिँदै आज हामी चाहिँ के छ भने म तपाईँलाई मेन उसमा जानुभन्दा अघि र पनि म यहाँ भन्दैछु, आज हामी मण्डलीका विश्वासीहरू चाहिँ यस्तो छौँ, अगुवाजनहरू चाहिँ के छन् आजको मेरो विशेष मेन भर्स नै हामी हिँडेको बाटोहरूमा या हामी बसेको ठाउँ जग्गामा या हाम्रो मण्डलीमा चाहिँ या हामी मण्डलीमा छौँ र हामी बसेको यो मण्डलीमा चाहिँ के छौँ चाहिँ हामीले के गरिरहेछौँ, हाम्रो आत्मिकी काम चाहिँ कस्तो भइरहेछ, अनि हामीले हाम्रो गवाईहरू चाहिँ कस्तो भइरहेछ, बनिरहेछ, अनि त्यो कुरोलाई चाहिँ मैले राख्न मन लागेको। अनि त्यसको सँगसँगै चाहिँ हाम्रो विश्वासीको आत्मिक जीवनको एउटा खुट्टी, माइल खुट्टीमा स्मारकमा चाहिँ हामीले के कस्तो कुरोहरू लेखिरहेछौँ र आउँदो जेनेरेसनको लागि चाहिँ के छ भन्ने कुरो चाहिँ मेरो आजको विशेष यो टपिक चाहिँ त्यो प्रकारको छ। अघि बुझिहाल्नुभयो तपाईँले, एबेनेजर भनेर है, तपाईँले बुझ्नु सामुएलले राखेको ढुङ्गो एबेनेजर भनेर। यस कारण त्यो कुरो माइल खुट्टीको कुरो चाहिँ मैले राख्न मन लागेको, किन तपाईँ र मैले हामी के पनि गर्छौँ, जब पनि हामी हिँड्छौँ, जब रोडमा म त हिँडिरहन्छु, प्रायः कतिजना हिँडिरहनुहुन्छ, प्रायः है गाडी चलाउने छ, कोही हिँडिरहन्छ आफ्नो व्यवसायले, हामीले बाटोमा देख्छौँ एउटा माइल खुट्टी देख्छौँ होइन र? अहिले त पहिला त माइल भन्थ्यो, अहिले चाहिँ किलोमिटरमा छ। अनि हामी बसेको पर घर चाहिँ 10 माइल हो, विभव भाइहरू चाहिँ 8 माइल हो, त्योभन्दा मुनिको पनि होला कतिजना 7 माइलको होला है, धेरै यस्तो चाहिँ हुँदै आउँछ। अनि त्यो माइल खुट्टी चाहिँ 10 माइल भनेपछि 10 माइल हो नि त, अन्त 8 माइल भनेपछि 8 माइल। पहिला चाहिँ माइल खुट्टी थियो, त्यो नलेखिकन चाहिँ भएन नि त, त्यहाँ त लेख्नै पर्ने हो नि त, त्यो चाहिँ ढुङ्गो राखियो, लेखियो, कङ्क्रिट त्यसमा लेखिएको छ। त्यस्तै आजको वचन चाहिँ मेरो यही कुरो छ कि हामीले माइल खुट्टी चाहिँ स्थापना तपाईँ र मैले गर्नुपर्छ, अनि त्यहाँ चाहिँ लेख्नुपर्छ। लेखेको चाहिँ पछिको जेनेरेसनले देख्दछ। अहिले चाहिँ किलोमिटरमा छ मैले भने, पछिको जेनेरेसनले त्यो कुरो देख्दछ। अन्त यस त्यहाँ बुझ्न सक्छ, अब म चाहिँ कालिम्पोङ जानु चाहिँ यति किलोमिटर रहेछ है, 15 किलोमिटर रहेछ, 14 किलोमिटर रहेछ, अब तल चित्रेदेखि भन्ने कुरो बुझिन्छ। त्यस्तै आत्मिकी कुरोमा पनि हाम्रो माइल खुट्टी जब राख्छौँ, हामीले केही कुरो गर्छौँ, अगुवाजनले, बाउहरूले, युथहरूले त्यो माइल खुट्टीलाई चाहिँ पछि पछ्याउने काम चाहिँ आउँदो जेनेरेसनको हो। त्यस कारणले गर्दा मेरो आजको वचन यही छ। त्योभन्दा अघि चाहिँ म अलिकति तपाईँहरूसँग जान्छु, यो आजको टपिक्समा होइन, अलिकति बाहिर चाहिँ किन सुसमाचारको कुरो भन्नाले चाहिँ म जहिले पनि तल चर्चतिर पनि के छ भने कतिजना एक्सक्युज मी हाम्रो के छ भने नयाँ परिवारहरू आउँछ कतिजना, उनीहरूलाई अलिकति टच गर्छु है त्यो सुसमाचारको कुरो। र त्यस्तै म तपाईँहरूमा पनि एक दुईवटा कुरो राख्छु। त्यो चाहिँ के छ भने यहाँनिर यो नखोल्नुहोस्, याद पनि गर्नुहोस्, कसैले लेख्नु छ भने आज लेख्नु सक्नुहुन्छ तपाईँले, पोइन्ट मात्रै है त्यो भर्सको। यूहन्ना 3:19, 20, 21 म पढिदिनेछु। अब यहाँ यसरी पाउँछौँ, अब न्यायको फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। 20 पद, किनभने जसले तुच्छ दुष्ट काम गर्छ त्यसले ज्योतिलाई घृणा गर्छ र ज्योतितिर आउँदैन, नत्र त त्यसका कामको दोष प्रकट हुनेछ। 21 पद, तर त्यसका काम परमेश्वरमा भएका हुन् भनी प्रकट होस् भनेर सत्य भनौँ साँचो काम गर्ने चाहिँ ज्योतिमा आउँछ। Praise the Lord. हेर्नुहोस् त, हामीले जहिले पनि गर्छौँ यो कुरो हेर्दा चाहिँ हामीले यो सुसमाचार प्रचारहरू गर्दा चाहिँ हामीले गर्छौँ, तर ज्योतिमा आउने काम चाहिँ गर्दैनन्, दुष्ट काम जो गर्ने गर्छ उनीहरू चाहिँ आउँदैनन् भन्ने कुरो बताएको छ। अनि जो सत्यमा छ, साँचो कुरो गर्छ, उनीहरू चाहिँ ज्योतिमा आउने कुरो गर्छ, प्रकट हुने काम गरिदिन्छ मण्डलीको लागि। हामीले त्यस कारण दर्शाउनै पर्छ। यूहन्ना 14:6 सबैलाई थाहा भएको कुरो, प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ मै हुँ, म बाहेक अरू कोही पिताद्वारा जान सक्दैन। आज हामी प्रभुमा विश्वास गरी आएका व्यक्तिहरू या कति संसारका भनौँ विश्वासी मानिसहरू भनौँ, विश्वासी या अविश्वासी मानिसहरू भनौँ, उनीहरूले चाहिँ के जान्दछ भने प्रभु येशू चाहिँ साँच्चै नै के छ, संसारमा चाहिँ एउटा ज्योति बनी चाहिँ आउनुभयो, संसारमा चाहिँ एउटा ज्योति बनी चाहिँ आउनुभयो भन्ने कुरो चाहिँ हामीलाई थाहा छ, तपाईँ र मलाई थाहा छ है। अनि यसरी उनीहरूलाई थाहा छ प्रभु येशू चाहिँ संसारमा ज्योति बनी आउनुभयो एउटा उद्धारकर्ता मुक्तिदाताको रूपमा भनेर। तर के गर्छन् भने उहाँले चाहिँ उहाँहरूको सांसारिक सोच भएको कारणले गर्दा मानिसहरूले चाहिँ प्रभुलाई चाहिँ के छ विश्वासको साथ पाउने कुरो, उद्धार मुक्तिका कुराहरू चाहिँ रुचाउँदैनन्, प्रायः रुचाउँदैनन्। अब अनुभव भएको कुरो मेरो अनुभवमा, पास्टर बाउको अनुभवमा, तपाईँहरूको युथहरूको, कोही बेला हामी जान्छौँ प्रचारमा भन्छौँ है, कति परिवारमा जान्छौँ, त्यो परिवारमा 5जना छ अरे भन्यो, तर भनेर इन्ट्रेस्ट लिने व्यक्तिहरू चाहिँ बहुत कम, एकजना मात्रै पाउँछ, कोही कोही बेला दुईजना पाउँछ, कोही बेला एकजना पनि पाउन साह्रो पर्छ। फेरि कन्टिन्युस हाम्रो भिजिटहरू गइसकेपछि बादमा चाहिँ पछि बादमा चाहिँ 5जना छ भने एकजना चाहिँ आउने गर्दछ। तर त्यसबाट त्यो उम्रिने काम हो, त्यसबाट मार्फत चाहिँ ज्योतिमा ल्याउने काम चाहिँ उसको घरको परिवारले फेरि गर्न सक्दछ। त्यसो तपाईँ र मैले चाहिँ आज भन्न मन लागेको कुरो चाहिँ मैले सानो यो सुसमाचारको कुरो चाहिँ राख्न मन लागेको चाहिँ हामीले यस्तो कुरोलाई चाहिँ हरेस खानु हुँदैन। तपाईँले मैले यस्तो सुसमाचारको कुरोलाई चाहिँ अघि बढाउनुपर्छ। कतिवटा वचनलाई ओभरलुक गर्नु हुँदैन, नेग्लेक्ट गर्नु हुँदैन। तपाईँले मैले अवश्य प्रचार गर्नुपर्छ। प्रिय, म हौसला दिन्छु आज तपाईँहरूलाई। यो चाहिँ मेरो टपिक छैन, तर तपाईँलाई भनिरहेको सुसमाचारको कुरो है। र आज मुख्य विशेष पाठमा आउँछौँ। यहाँ पहिलो सामुएल 7 अघि 12-13 हाम्रो पास्टर न्यामाले पढिदिइहाल्नु भयो। त्यहाँ चाहिँ पाउँछौँ, त्यही नै मिस्पा र सेनको बिचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे औ त्यसलाई एबेनेजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो भन्ने कुरो लेखिएको छ। 13 पद, यसरी पलिस्तीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि कहिल्यै पसेनन् औ सामुएलको जीवनभरि नै परमप्रभुको हात तिनीहरूको विरुद्धमा रह्यो। यहाँ पाउँछौँ प्रिय, परमप्रभुको दास सामुएलले चाहिँ के गरेको छ, एबेनेजर लेख्नुको अर्थ चाहिँ के छ भने हामीले हेऱ्यौँ भने आज यहाँ पोख्त व्यक्तिहरू पनि छ, कतिजना थियोलोजी पढ्नुभएको, एमडिभ गर्नुभएको कुरो, तर हामी जस्तो अलिअलि कम्ती पढ्नेले हेर्नुपर्छ, डिक्सनेरी पल्टाउनुपर्छ, वचन हेर्नुपर्छ होइन। हाम्रो केवल भाइ कता हुनुहुन्छ? यस केवल भाइले राम्रो कुरो पनि राख्नुहुन्छ, हाम्रो तल पनि आउनुभएको। यसरी हेबिट जब राख्छौँ, पढ्दै जान्छौँ, हामीलाई एउटा कौतूहल आउँछ अनि हामीले त्यसलाई बाइबल सँगसँगै डिक्सनेरीहरू, अरू इङ्ग्लिस बाइबल, हिन्दी बाइबल पनि हेर्दै जान्छौँ। सानसानो पाठहरूमा हामी कोही बेला किन्ने गरेर पढ्ने गर्दा चाहिँ त्यसबाट हामी कतिवटा कुरो पाउने गर्छौँ। अनि त्यहाँ चाहिँ भनेको छ विशेष रूपले चाहिँ त्यो के छ भने एबेनेजर लेख्नुको अर्थ चाहिँ भनेको छ परमप्रभु परमेश्वरबाटको सहायता। परमेश्वर सिधा सिधी भन्नु परमेश्वरबाटको सहायता हो। अर्को भाषामा भन्नु भने चाहिँ परमप्रभु परमेश्वर, परमप्रभु सहायताको ढुङ्गो हो भनेको छ। किनभने एउटा ढुङ्गा गाडियो नि, मैले भन्नु चाहेको फेरि अब एल्डर जीवनले यस्तो प्रचार गर्यो भन्ने होइन, ढुङ्गा चाहिँ परमेश्वर हो भनेको होइन, तर ढुङ्गालाई चाहिँ एबेनेजर नाउँ दिएर गाडिएको हो र त्यसलाई चाहिँ विभिन्न प्रकारले विश्लेषण गरिएको छ र परमप्रभु सहायताको ढुङ्गो हो भन्ने पनि राखिएको छ। अनि कति बाइबलका पोख्त आज दासहरूले है, टिचर्सहरूले उहाँहरूले चाहिँ के गर्नुभएको छ भने यस्तो कुरालाई अझ पनि कस्तो प्रकारले भन्नुभएको छ भने चाहिँ प्रभुको जनहरूले चाहिँ भन्नुभएको छ मिस्पा र सेनको सिमानाको बिचमा गाडिएको ढुङ्गालाई चाहिँ अर्को भाषामा भन्नुभएको रहेछ। त्यो चाहिँ के छ भने प्रेरणा र विजयको ढुङ्गो, प्रेरणा एन्करेजमेन्ट होइन, र विजयको ढुङ्गो, भिक्ट्री स्टोन भनेर पनि दिएको छ। त्यसको चाहिँ अब सङ्केत चाहिँ एकदमै लजिकल कुरो छ त्यसमा चाहिँ है, त्यो लेखेको कुरोमा चाहिँ। अनि त्यहाँ चाहिँ के पाउँछौँ भने चाहिँ अब यो कुरो चाहिँ अब एबेनेजर नाउँ दिएको राखेको ढुङ्गोको स्पेसल कुरो चाहिँ हामी हेर्छौँ के छ भने चाहिँ इजरायली लोकले दिनहुँ त्यो ढुङ्गोलाई चाहिँ देख्दथ्यो, जुन बाटो भएर उनीहरू दिनहुँ हिँड्दथ्यो। त्यो चाहिँ किन भन्छ पहिला चाहिँ त्यो हेर्दै गयो भने चाहिँ पलिस्तीहरूले साह्रै त्यहाँ गरेको थियो, हेपाइ खाएको थियो इजरायल लोकले। अनि जब पनि सामुएलले यो कुरो गरे उनीहरूको के छ भने हेर्दै गयो भने अहिले म तपाईँलाई बताउँछु। त्यसै गर्दा चाहिँ पछि जब उनीहरू चाहिँ विजयी भयो, त्यो जित्यो, तब तत्पश्चात चाहिँ उनले चाहिँ एउटा चाहिँ त्यो सिमाना मिस्पा र सेनको बिचमा चाहिँ त्यो ढुङ्गा खडा गरियो अनि त्यसलाई एबेनेजर नाउँ दिएको छ, परमेश्वरको सहायता हामीलाई भन्ने कुरो राखेको छ है यहाँसम्म भन्ने कुरो। अनि त्यो कारणले गर्दा चाहिँ यहाँ चाहिँ भनेको छ त्यो कुरो चाहिँ त्यो ढुङ्गालाई चाहिँ देख्दा थियो अरे उनीहरू जब पनि हिँड्दै थियो त्यो बाटो हिँड्दा थियो, त्यो देख्दा थियो, त्यसलाई एन्करेज हुन्थ्यो। अनि त्यति मात्र होइन, जब पनि उनीहरू युद्धमा लडाइँमा गर्न जान्थ्यो त्यही बाटो भएर जानु पर्थ्यो अरे। त्यही बाटो भएर जानुपर्दा चाहिँ उनीहरूले त्यो कुरालाई एबेनेजर लेखेको कुरो देख्थ्यो, सामुएलले लेखेको कुरो। अनि उनीहरू जब त्यो लेखेको कुरोहरू उत्साहित भएर प्रेरणा पाएर, किनभने जिउँदो परमेश्वरले अगुवाई गर्नुभएको हो नि त, त्यसै चाहिँ होइन नि एबेनेजर लेखेको कुरो, परमेश्वरको सहायता भन्ने कुरो छ नि त्यहाँनिर है। त्यो कुरो हेरेर चाहिँ उनीहरू प्रेरणा पाएर चाहिँ एन्करेज भएर चाहिँ युद्ध लडाइँमा पनि जाने गर्दथ्यो। अनि त्यति मात्र होइन, जब पनि उनीहरू त्यहाँ चाहिँ फर्कँदा थियो अरे त्यही एबेनेजर लेखेको बाटोबाट फर्किआउँदथ्यो, सुरक्षित आउँदथ्यो, उनीहरूले विजयी बनेर आउँदथ्यो भन्ने कुरो चाहिँ बाइबलमा बताएको छ है। र यो चाहिँ एबेनेजरको यो कुरो छ। त्यस कारण इजरायल लोकहरूले चाहिँ के छ, यो मिठो कुरो चाहिँ सामर्थ्य कुरो चाहिँ इजरायल लोकहरू चाहिँ उनीहरू चाहिँ सधैँ त्यहाँ चाहिँ विजयी बनेर आउँदथ्यो भन्ने कुरो बताएको छ, सुरक्षित र घरमा फर्कँदै थियो भन्ने कुरो। र यस कारण तपाईँ र मैले पनि अब जब पनि हामीले त्यो माइल-खुट्टी गाड्छौँ, एबेनेजर परमेश्वरको सहायताको ढुङ्गो भनेर ढुङ्गो उचालेर ढुङ्गो त पर्दैन, तर हामीले जब गर्छौँ, हामीले यहाँ उभिन्छौँ, बोल्छौँ, पास्टर बाउहरू बोल्नुहुन्छ, एल्डर बाउहरू बोल्नुहुन्छ, कति अभिषेक जनहरू आएर बोल्नुहुन्छ, त्यो कुरोलाई हामीले जब त्यो माइल खुट्टीलाई हामीले हेर्छौँ र राख्छौँ भनेदेखिलाई चाहिँ त्यहाँदेखि हामीले अघि बढ्ने कोसिस गऱ्यौँ भने चाहिँ अवश्य तपाईँ र मेरो जीवन चाहिँ आत्मिक जीवन चाहिँ विजयी बनेर जाँदछ है। त्यो कुरो चाहिँ तपाईँले याद गर्नुहोस् प्रिय। र तपाईँले आजदेखि उसो चाहिँ यो याद गर्नुहोस् कि मैले पनि गर्नुपर्छ केही कुरो। अघि हामीलाई बाउहरूलाई उभ्नुभयो, मिठो कुरो हामीलाई आज रेस्पेक्ट दिनुभएको छ, त्यो रेस्पेक्ट त्यसै होइन दिनुभएको छ, त्यो रेस्पेक्टको चाहिँ हामी भागीदारी बन्नु पऱ्यो नि त। त्यसलाई कसरी राख्ने? अब रेस्पेक्ट त दियो, बाउ चाहिँ पछि भट्टु भएर हिँडिरहेको छ भने त भएन। अन्त अहिले हाम्रो युथहरूले लाउनु भएको त्यस्तो कुरो चाहिँ हुनु भएन। त्यस कारण हामीले हाम्रो माइल-खुट्टी तपाईँ र मैले गाड्नुपर्छ, एबेनेजर जस्तै तपाईँ र मैले गाड्नुपर्छ है, तब चाहिँ हामी विजयी बनेर जान सक्छ आत्मिक कुरोमा।
र यो कुरोलाई चाहिँ हामीले अझ अलिकति अगाडि कुरो हेर्छौँ ल। पहिलो सामुएल 4:1-22 तपाईँलाई अलिकति बुझाउनको लागि म हेर्छु, यहाँ चाहिँ देखाउँछु। त्यहाँ चाहिँ के भनेको छ भने, त्यहाँ हेऱ्यो भने के छौँ, इजरायलीहरूको पापले गर्दा चाहिँ परमेश्वरको बाचाको सन्दुक, करारको सन्दुक चाहिँ खोसियो। त्यहाँ चाहिँ भनेको अगाडिको पद, अघि हामीले 7 को पढेको छौँ, तर अहिले हामीले 4 को अगाडिको च्याप्टरलाई हेर्दैछौँ अलिकति। द्वारा खोसियो, बाचाको सन्दुक खोसियो, इजरायलको हातबाट खोसियो भनेको छ। तत्पश्चात चाहिँ इजरायलीहरू भागाभाग भएको छ, उनीहरू चाहिँ पलिस्तीको अन्डरमा पनि आउनु परेको छ, त्यो कुरो भएको छ। अनि त्यो हुँदै हुँदै चाहिँ एउटा घटना हामी देख्छौँ त्यहाँनिर। जब त्यो हुँदा चाहिँ रणभूमिमा चाहिँ उयोहरू चाहिँ त्यो खोसियो, खोसेको बादमा चाहिँ इजरायली लोकहरू चाहिँ हार्दै गयो, पलिस्तीहरूसँग हार्दै जाँदा चाहिँ ज्यान जोगाउन पर्यो, कोही मऱ्यो त्यहाँनिर। एकजना यहाँ बिन्यामिन भन्ने रणभूमिबाट कुदेर सिलोमा आयो भनेर त्यहाँ एली कहाँ आएको छ, एली पुजारी कहाँ आउँदा चाहिँ त्यति बेला एली चाहिँ 98 वर्षको करिब पुगिसकेको, आँखा अलिक नदेख्ने व्यक्ति भइसकेको छ पुजारी एली चाहिँ। अनि उहाँले चाहिँ सोध्छ, उहाँसँग बात गर्दा चाहिँ के कस्तो छ भन्दा चाहिँ रणभूमिको अवस्था चाहिँ बिन्यामिनले बताउँदछ। त्यो बताउँदा चाहिँ सबै त्यहाँ चाहिँ यस्तो यस्तो भयो, बाचाको सन्दुक पनि खोसियो, अनि हामी चाहिँ हारिरहेको छौँ, हारेको छौँ भन्ने कुरो हुँदा चाहिँ अनि मेरो छोराहरू कस्तो छ त भन्ने कुरो गर्दा चाहिँ उहाँको दुवै छोरा होइन, यो होप्नी र पिनास छ, होप्नी र पिनास कस्तो छ भनेर सोद्धा चाहिँ बाउले तिनीहरू पनि मारिए भन्छ। त्यो बिन्यामिनले चाहिँ तपाईँको छोराहरू पनि मारिए होप्नी र पिनास भन्दा चाहिँ त्यो सबै कुरो सुनेर अनि करारको सन्दुक खोसियो भन्दा चाहिँ एली पुजारी चाहिँ के हुन्छ, सधैँ बस्ने आसनमा बसिरहेको हुन्छ। ऊ चाहिँ के भएको छ, पछिल्लोतिर लोटे भनेको छ, लडे, अनि उसको चाहिँ मुन्टो भाँच्यो भनेको छ, मुन्टो भाँचेर चाहिँ ऊ भाँचेर मरे भनेको छ। त्यो चाहिँ मैले भन्नु चाहेको र तपाईँहरूलाई चाहिँ किन यो घटनाहरूसँगै यो चाहिँ जोडिएको छ। त्यसको पश्चात मात्रै पछि बादमा चाहिँ यो कुरा आएको छ 7 पदमा हो। र यस कारण ऊ चाहिँ एलीको यसरी मरण भएको छ। त्यो सँगसँगै कुरो अर्को कुरो अब 4:21-22 म लान्छु। त्यहाँ चाहिँ के भएको छ, यो कुरो चाहिँ पिनासको पत्नी, पिनास त मऱ्यो, होप्नी र पिनास मरिहाल्यो, पिनासको पत्नी थियो त्यहाँनिर। पिनासको पत्नीले यो सबै कुरो जब सुन्यो, ऊ चाहिँ सोचमा परेको छ। ऊ चाहिँ सोचमा परेर चाहिँ के आइपुगेको छ। अनि त्यस समय चाहिँ पिनासको पत्नी चाहिँ के थियो भने नानी जन्माउनेवाला हुने भएको थियो। उसको मलाई लाग्छ उसको ठिक समय त डेट त आएको थिएन होला, तर पनि नानी जन्माउने एकदमै समयमा हुँदा चाहिँ उसलाई त्यो सोच परेको कारणले गर्दा उसलाई त्यो वेदना भयो। वेदना भएर चाहिँ त्यहाँ चाहिँ नानी जन्मिएको कुरो छ। त्यो नानीको नाम चाहिँ तपाईँलाई थाहा छ, मण्डलीलाई के राख्नुभएको छ एकताल भनिदिनुहोस् प्लिज। एकाबोध, जोडले भनिदिनुहोस् है, एकाबोध, सबैले एकाबोध। Yes, thank you very much. किन म चाहिँ कोही बेला मेरो शिक्षा त्यस्तै पारा ढाल्छु तल, त्यसै कारणले हाम्रो युथहरू छ होइन यहाँनिर, हामीले क्विज कम्पिटिसन युथको उसमा राखेको थियौँ। कसो कसो कालिम्पोङले जितिसकेको थियो, लास्टमा चाहिँ एक पोइन्टले चाहिँ सिलगढीले जित्यो। अब म चाहिँ यसरी रिभाइज गर्छु, उनीहरूलाई थाहा हुने गरोस् है भनेर कोही बेला भन्ने गर्छु है। अनि त्यस कारणले उनीहरूले त्यो प्रकारले तपाईँहरूलाई यो कुरो एकाबोध भनेर राख्यो है। त्यसको अर्थ चाहिँ छ इजरायलबाट परमेश्वरको महिमा हराएको छ या खोसिएको छ। खोसियो जब त्यो करारको सन्दुक, त्यस कारणले त खोसिएको छ, हराएको छ भन्ने कुरो चाहिँ यो हामीले त्यहाँ देख्दछौँ वचन मार्फत। त्यसै कारण 21 र 22 पद अनुसार चाहिँ हामी मण्डलीमा पनि हाम्रो कोही बेला के हुन्छ, कमजोरपना, कुनै पापको कारणले गर्दा कुनै क्षेत्रमा हामी लडेको छौँ भने चाहिँ हामी चाहिँ के हुन्छौँ, तपाईँ र मेरो अवस्था, आत्मिक अवस्था चाहिँ एकाबोध हुन्छौँ, महिमा रहितको, आशिष रहितको हुन्छौँ। र तपाईँ र मैले कोसिस गर्नुपर्छ कि हामी चाहिँ एकाबोध नहुने, महिमालाई थामिराख्ने मण्डली तपाईँ र म हुनुपर्छ। यो मण्डली के कालिम्पोङ मण्डली त्यसै होइन, धेरै प्रार्थनासहित खडा भएको मण्डली हो। र त्यस कारणले गर्दा तपाईँ र मेरो एउटा जिम्मा हुन्छ कि मण्डलीलाई अघि बढाउनु भएको पढ्ने कुराहरू चाहिँ बाउहरूको एउटा जिम्मा हुन्छ, आमाहरूको जिम्मा, युथहरूको जिम्मा, सन्डे स्कुलको नानीहरूसम्मको जिम्मा हुँदछ है, त्यहाँ टिचर्सहरूकोसम्म जिम्मा हुँदछ। त्यस कारण तपाईँ र म चाहिँ आशिष रहेको हुनु हुँदैन। जसरी यो भयो यो समयमा, अब एली त पुजारी हो नि त, तर उसको परिवारमा त्यो कुरो परिआयो नि त। किन भन्दा चाहिँ आशिष रहेको पाप पछि आयो, जब उसको करारको सन्दुक पनि खोसियो, उनीहरू चाहिँ एकाबोध भयो भनेको छ। तत्पश्चात पछि मात्र फेरि त्यो उनीहरू चाहिँ आशिषमा चाहिँ आइपुगेको छ, जब सामुएलले हस्तक्षेप गरेको छ, त्यो कुरा हामी देख्दछौँ है। र यो कुरो चाहिँ हामी तपाईँले मैले चाहिँ जान्नुपर्छ कि कसरी चाहिँ हामी चाहिँ हाम्रो माइल-खुट्टी चाहिँ राख्नुपर्ने। सामुएलले जस्तो एबेनेजर लेखेर त्यसलाई चाहिँ हेरेर चाहिँ तपाईँ र म चाहिँ चल्न पर्ने कुरो छ। अनि तब जब त्यो एबेनेजर लेखेको ढुङ्गालाई हेर्छौँ, हामी एन्करेज हुन्छौँ, र त्यो बाटो हिँड्दा अनि फर्केर आउँदा हामी विजय बनेर, सुरक्षित बनेर आउन सक्छौँ। र बिएफसी हाम्रो परिवारले पनि त्यही कुरालाई हेरेर तपाईँ चल्नुहोस्, तब चाहिँ हामी चाहिँ सामुएलले जस्तो विजयी बन्न सक्छौँ। इकाबोधदेखि चाहिँ आशिषमा चाहिँ परमेश्वरको सहायता पाएको कारणले गर्दा चाहिँ त्यो हामी चाहिँ विजयी भएर हिँड्न सक्छौँ है प्रिय हो। त्यसै कारण म एउटा वचन पढिदिन्छु। यहाँ के भनेको छ भने चाहिँ यशैया 48:17 के छ? 48:17 छ, परमप्रभु जो तेरो उद्धारक र इजरायलका पवित्र परमप्रभु हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो फाइदाको निम्ति तँलाई सिकाउँछ, जसले त जाने बाटोमा तँलाई डोराउँछ। हेर्नुहोस् त, एउटा यो वचनले यशैया 48:17 पदले भन्दछ कि परमप्रभु चाहिँ हाम्रो उद्धारक, इजरायलका पवित्र परमप्रभु हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो फाइदाको निम्ति तँलाई सिकाउँछ, त जाने बाटोमा तँलाई डोराउँछ। सधैँ नै उहाँको वचन छ, यो वचनलाई क्लेम गरेर तपाईँ म जब हिँड्छौँ भनेदेखिलाई चाहिँ हामी अवश्य विजय हुन्छ। उहाँले चाहिँ प्रमिस गर्नुभएको छ यशैया 48:17, म तँलाई सधैँ नै, यहाँ चाहिँ के भन्छ, जसले तेरो फाइदाको निम्ति तँलाई सिकाउँछ। सिकाउने कुरोमा जान्नुपर्छ, त्यसलाई नेगेटिभ वेले लिनु हुँदैन। कोही बेला प्रभुको जनहरूले, दासहरूले भन्नुहुन्छ, करेक्सनमा ल्याउनुहुन्छ कति परिवारलाई, त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नु सक्नुपर्छ। एक्सेप्ट गरेर चाहिँ अनि जब हामी चाहिँ प्रभुको चरणमा जान्छौँ र त्यो बाटोमा हिँड्ने कोसिस गर्नु चाहिँ उहाँले चाहिँ तँलाई चाहिँ जाने बाटोमा तँलाई डोराउँछ भन्नुभएको छ। डोराउने काम उहाँको वचन हो, त्यो वचनले चाहिँ गर्न सक्छौँ। किनभने हामी कसैलाई कुटपिट गर्न सक्दैनौँ, तर करेक्सन त गर्न सक्छौँ वचन मार्फत। यस कारणले गर्दा तपाईँलाई म एन्करेज गर्छौँ र कि तपाईँले तपाईँको आफ्नो माइल खुट्टीलाई चाहिँ याद गर्नुहोस्, एबेनेजर लेख्नुहोस्, त्यो प्रकारले चल्नुहोस् है। अनि इकाबोधदेखि चाहिँ आशिषमा परमेश्वरको सहायता पाएर चाहिँ चल्ने हामी बन्नेछौँ। र दोस्रो चाहिँ अब यसो भन्दा भन्दै म अब दोस्रो उसमा जानेछु। त्यसमा जाँदा चाहिँ एउटा कुरो चाहिँ म तपाईँलाई भन्न मन लाग्यो। अस्ति पास्टर मार्टिनले मलाई फोनमा अलिकति भनिराख्नु भएको थियो, भनिराख्नु भन्दिनँ म, तर त्यो भनिराख्नु भएको कुरो चाहिँ अब डिटेल भनिराख्दैन। तर यो चाहिँ एबेनेजर भन्ने चाहिँ परमेश्वर सहायताको ढुङ्गो भन्ने कुरो है, लेख्नुपर्ने, माइल-खुट्टी गाड्न पर्ने कुरोलाई चाहिँ भन्दा चाहिँ के छ भने चाहिँ हामीले लिडर्सले, अगुवाजनले, बाउ आमाहरूले त्यो कुरो गर्नै पर्छ। म यहाँ आज मैले बोकेर यो पनि लेख्छु, यो त्यसै होइन, यो भित्र एउटा अलिकति छ केही चिजहरू, तपाईँलाई बाँड्ने मिठाई त छैन, तर यहाँ चाहिँ एउटा किताब छ, हाम्रा पथ प्रदर्शकहरू भन्ने, मुहान पब्लिकेसन दिल्लीबाट गरिएको। अनि हाम्रो पास्टर बाउ हामी सँगै थियौँ तल सिलगढीमा उद्घाटन यो गर्दा। यसमा चाहिँ भारतीय इसाई अगुवाजनहरूको लेखिएको छ, यसमा सबैको छ। र यो कुरालाई अलिक दर्शाइदिनुहोस् भन्ने हुँदा चाहिँ मैले यो चाहिँ दर्शाएको, तपाईँलाई अलिकति विश्लेषण गरेको। यहाँ चाहिँ के छ भने धेरै प्रभुको जनहरूको, हाम्रो पहाडी भेगमा काम गर्नुहुने प्रभुको जनहरूको जीवनशैली, जीवन गवाईहरूको कुरो लेख्नु भएको छ। अनि हाम्रो पास्टर बाउ तिमोथी मुन्नाले पनि मेरै अब ससुरा, मेरो विशेषको ससुरा जयपाल राई फुल गस्पल चर्चको, उहाँको विषयमा लेख्नु भएको छ जीवन गवाही। अनि के के दुःख गरे, कसो गरे, अब त्यो म जाँदिनँ, तर उहाँले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ र उहाँले नै उहाँको जीवन गवाही चाहिँ लेख्नु। उहाँसँग हाम्रो तल पास्टर बाउ बितेर जानुभयो, राम्रो सम्बन्धमा रहेको। त्यो बाटो उहाँ हिँड्नुहुँदा कोही बेला जय म पनि बोल्ने गर्थेँ कोही बेला है, त्यहाँदेखि कोही कोही बेला क्रिसमसको टाइममा भेट्दा हामीहरू। अनि यो चाहिँ के भने चाहिँ मैले आज भन्न चाहेको चाहिँ आजको वचनमा त यो चाहिँ माइल-खुट्टी हो प्रिय हो। This is माइल-खुट्टी, एबेनेजर लेखिएको कुरो यो चाहिँ लेखिएको छ। यसलाई चाहिँ हेरेर हाम्रो अगुवाजनहरू अरू पनि चल्नुपर्छ। तपाईँको नाम पनि यहाँ लेखिनुपर्छ नि त। यहाँ नभनेको पनि झन्डै 124-25 जना, कतिजना मैले डिटेल त हेर्छु, तर मैले यसो एउटा पेजमा गन्ती गर्दा 31 जनाको नाम रहेछ। 31-32 गर्दै गर्दा चारवटा हुँदा चाहिँ मैले यसो 24-25 भन्दा चाहिँ अलिकति यसो 24-25, 124-25, 26 जनाको हरदरले चाहिँ यहाँ चाहिँ लेखिएको छ पहाडी भेगको सबैको। अनि यो चाहिँ एउटा एबेनेजर, हाम्रो लागि चाहिँ एबेनेजर माइल-खुट्टी हो। जब लेख एक दिन पास्टर बाउहरूको पनि लेखिएला। अनि यो कुरोलाई हेरेर तपाईँ म चाहिँ हिँड्ने कोसिस गर्नुपर्छ। यो चाहिँ एउटा हाम्रो लागि एबेनेजर हो, हिल साइडको लागि, यो पहाडी भेगको लागि चाहिँ लिडर्सहरूको एउटा माइल-खुट्टी हो। जसरी सामुएलले लेखे त्यस्तै प्रकारले उहाँहरूले लेख्नु भएको छ। यो चाहिँ हाम्रो प्रोत्साहनको लागि हो है। र दोस्रो म इक्जाम्पलमा जानेछु, म छिटो छिटो जान्छु। दोस्रो इक्जाम्पलमा के छ भने चाहिँ तपाईँहरू मसँग चाहिँ हेर्न सक्नुहुन्छ रुथको पुस्तक रुथमा पाउँछ। रुथको पुस्तक तपाईँले पुरानो नियमको 1 देखि 22 सम्म छ। म यसलाई भनिरहँदिनँ, म इन सर्ट जान्छु, यसलाई छोटो गरिकन जान्छु। रुथको पुस्तक 1 अध्यायमा म जान्छु। त्यहाँ चाहिँ के भनेको छ भने यहाँ चाहिँ एउटा कथा छ, मिठो कथा छ। यहाँ चाहिँ एलिमेलेककी स्वास्नी नओमी, नओमी चाहिँ एलिमेलेकको स्वास्नी हो नि त है। उनका दुई छोराहरू हुन्, उनका दुई छोरा थियो अब उसको। अनि उसको कथा छ, उनका दुई छोराका बुहारीहरूको विषयमा चाहिँ यहाँ चाहिँ यो वचनमा चाहिँ लेखिएको छ यो रुथमा चाहिँ। र पहिला चाहिँ भन्छ न्यायकर्ताको समयमा त्यहाँ अलिकति कथा हेर्दा चाहिँ के छ भने बाइबलको जिउँदो वचनमा चाहिँ के छ, न्यायकर्ताको शासनकालमा चाहिँ त्यो देशमा चाहिँ ठुलो एउटा अनिकाल आइपऱ्यो भनेको छ। त्यहाँनिर चाहिँ यहुदा यरुसलेममा चाहिँ आइपर्दा चाहिँ के छ भने यहाँ चाहिँ गरेको छ एलिमेलेकले चाहिँ आफ्नो स्वास्नी र दुई छोरालाई लिएर चाहिँ कहाँ गएको छ, त्यहाँ चाहिँ उनीहरू चाहिँ मोआबीहरूको देशतर्फ लागेको छ। उनीहरूको ज्यान बचाउन या त के कुरो होइन। अब अनिकाल भने कस्तो हुन्छ, अब हामीले चाहिँ सायद राम्रो प्रकारले देख्न सकेको छैनौँ। पहिला पहिला अलिअलि हामी मसिनो हुँदा चाहिँ अलिकति के कसो हामीले देख्थ्यौँ, त्यहाँनिर त्यो समयमा अनिकाल पऱ्यो भन्थ्यो, त्यस्तो कुरो राम्रो उब्जनी नहुने। अनि यस कारण त्यो देशमा ठुलो त्यो त्यस्तो हुँदा चाहिँ उनीहरूले चाहिँ एलिमेलेकले आफ्नो स्वास्नी र दुई छोरालाई लिएर चाहिँ मोआब देशमा गएको छ, मोआबमा बसोबास गर्नलाई गएको छ त्यहाँ उसको ज्यान बचाउनको लागि। त्यो हुँदै गर्दा चाहिँ के छ भने त्यहाँनिर चाहिँ बस्दा बस्दा चाहिँ त्यहाँनिर चाहिँ दुई छोराहरू मलोन र किलोनलाई चाहिँ लिएर गएको छ। अन्त त्यहाँ चाहिँ के भनेको छ भने पछि बादमा चाहिँ उसको नओमीको उसको हस्बेन्ड लोग्ने चाहिँ एलिमेलेक मरेको छ त्यहाँनिर। भर्स 3 चाहिँ पाउँछ, रुथ 1:3 चाहिँ पाउँछ है। अनि 4 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ उसको छोराले चाहिँ मोआबी स्त्रीहरूलाई बिहा गरेको कुरो पाउँछौँ। दुई छोरा मलोन र किलोनले मोआबी स्त्रीलाई बिहा गरेको कुरो पाउँछौँ। एउटाको नाम चाहिँ ओर्पा, अर्कोको नाम चाहिँ के हो भनिदिनुहोस् त। Right, thank you very much. हो, यसरी याद गर्नुहोस्, रुथ हुन्। अनि यस कारण एउटाको ओर्पा, अर्कोको नाम चाहिँ रुथ थियो। अनि पछि चाहिँ त्यसमा 10 वर्ष पछि चाहिँ त्यो पनि के भएछ, मलोन र किलोन मरे, फेरि मरेको छ दुई छोरा पनि। नओमीको लागि यति साह्रो आएको छ है। हेर्नुहोस्, कोही बेला अघि पास्टरले प्रार्थना गर्दा पनि भन्नुहुँदै थियो त्यो कुरो होइन, अघि राख्नु हुँदैन, कोही बेला हामी देख्दैनौँ, कति कुरा हामीलाई आइपरिरहन्छ। तर यसलाई विजय चाहिँ हुने तपाईँ र मेरो काम हो। प्रार्थनासहित मण्डली चाहिँ अघि बढ्ने कुरो हुन्छ नि त। फलानाले के भनेर, उसले के भनेर, ढिस्काले के भनेर, मण्डलीमा धेरै आइपर्छ। तपाईँलाई थाहा भएको कुरो के अब हो, कतिवटा मण्डलीमा यस्तो मण्डलीमा आइपरिरहन्छ, हाम्रै आफ्नै मण्डलीमा पनि आइपरिरहन्छ। त्यसो हुँदा चाहिँ त्यो कुरो हुँदा चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, यहाँ चाहिँ के भनेको छ भने चाहिँ विशेष रूपले चाहिँ जब उसको दुई छोराहरू मरे, 10 वर्ष बादमा चाहिँ मलन र किलोन पनि मरे भनेको छ है त्यहाँनिर 5 पदमा चाहिँ। तत्पश्चात चाहिँ के गरेको छ भने त्यहाँनिर नओमीले चाहिँ के गरेको छ, आफ्नो बसेको ठाउँ तिनले छोडिन् भन्नुभएको छ, छोडिन् भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ उनीहरू चाहिँ के गरेको छ भने आफू बसेको ठाउँ छोडिन् र नओमीले चाहिँ मोआबीहरूको देशबाट चाहिँ उहाँले चाहना राख्नुभयो, आफ्नो स्वदेश यहुदा यरुसलेमतर्फ फेरि जाने उहाँले चाहना राख्नुभयो। त्यसो गर्दा चाहिँ अब उहाँ चाहिँ यति साह्रो पिर मर्का पऱ्यो नओमीलाई, आफ्नो हस्बेन्ड बितेर गयो अनि दुई छोरा पनि आशा राखेको दुई छोरा पनि बितेर गयो, बुहारीहरू मात्रै छ दुईजना। अनि उहाँले निर्णय गरियो अब म फेरि फर्केर जानुपर्छ आफ्नै त्यो ठाउँ जग्गा यहुदा यरुसलेमतर्फ जानुपर्छ भन्ने हुँदा चाहिँ, तर उहाँले अप्सन एउटा राख्नुभयो। के गर्नुभयो भने उहाँले प्रेम गर्नुभएको दुई बुहारीलाई चाहिँ भन्नुभयो, उहाँले बोलाइकन भन्नुभयो के भनेको छ भने चाहिँ नओमीले दुई बुहारीहरूलाई चाहिँ आफ्नो माइती घर फर्क भन्नुभएको छ त्यहाँनिर होइन। 8 वर्षमा चाहिँ 1:8 रुथमा तपाईँहरू फर्किनुहोस्, जानुहोस्। त्यहाँ भन्छ अब ममा केही छैन, ममा केही छैनन्, न त आफ्नो लोग्ने न त आफ्नो दुई भाइ छोराहरू भनेर दर्शाएको छ, भन्नुभएको छ, क्लियरली भन्नुभएको छ। अनि कति कुरो तपाईँ र मैले चाहिँ मलाई भन्नु मन लागेको कुरो कति कुरो मण्डलीमा यस्तो कुरो पनि हुनुपर्छ तपाईँ र मैले कि हामीले कोही बेला भन्नुपर्दा चाहिँ यसरी दर्शाउनुपर्छ, क्लियर कट भन्नु पनि पर्छ। उनले आफ्नो बुहारीहरूलाई अप्सन राखिदियो, तपाईँहरू चाहिँ आफ्नो माइती घर फर्किनुहोस्, मसँग मेरो हस्बेन्ड पनि छैन, दुई छोरा जो बिहा गरेको थियो उनीहरू पनि छैन, र तपाईँहरू के गर्न चाहनुहुन्छ, तपाईँहरू आफ्नो माइती घर फर्कनुहोस्, नत्र भने सायद दुःख पर्ला, तपाईँलाई आइपर्ला, म त अब राख्दैछु आफ्नो स्वदेश भन्ने कुरो राख्नुभयो होला। यस कारण यो कुरो पनि हामीले दर्शाउन खाँचो छ मण्डलीमा कोही बेला कि हामीले क्लियर कटले राख्न पर्दछ। तर यहाँ 14 पदमा चाहिँ छ के भनेको छ भने एउटी बुहारी, हेर्नुहोस् है, एउटी बुहारी ओर्पाले सासू नौमीलाई मुहाई खाई चुम्बन गरेर आफ्नो मानिसहरू कहाँ नै फर्केर गइन्। ओर्पाले चाहिँ 14 पदमा भनेको छ त्यहाँनिर। ओर्पाले चाहिँ आफ्नो सासु आमालाई चाहिँ, सासूलाई चाहिँ मुहाई खाएर चाहिँ आफ्नै मानिसहरू कहाँ फर्केर गइन् भनेको छ। रुथ, अब रुथको कुरा हुँदा चाहिँ रुथ चाहिँ आफ्नो सासू नौमीसँगै टाँसिरहिन् भन्ने कुरो बताएको छ, लेखिएको छ है। यो भन्नुको मतलब चाहिँ ओर्पाले चाहिँ के गर्यो, यहुदा बेथलेमतर्फ जाँदैछ आफ्नो सासू आमा चाहिँ यहुदा बेथलेममा चाहिँ कुनै भविष्य देखिनन्, उनीहरूले देखेन। मान्छे त अब चङ्को हुन्छ नि त, अहिले झन् मिडियाको समय छ, बेसी कसो कसो बोल्नु पनि बेसी हुँदैन। त्यस्तै यहाँ चाहिँ के भनेको छ भने त्यहाँ चाहिँ भनेको छ, उसले चाहिँ भनिसकेको छ अब के अरे रुथ चाहिँ टाँसिरहिन् भनेको छ। ओर्पाले चाहिँ के गर्यो, बेथलेममा कुनै भविष्य देखिन। सायद त्यो समय याद भयो ऊ चङ्की थियो होला, होइन जानु हुँदैन मेरो सासूसँग, दुःखमा नजाउँ होला भन्ने कुरो उसले विचार गर्दा के भयो, तर उसले चाहिँ देखेनन्, त्यहाँ भविष्य देखेनन्। आज भन्नुको मतलब चाहिँ के छ, हाम्रो मण्डलीको आत्मिकी क्षेत्र अवस्थामा पनि यस्तै हुन्छ है। निर्णय लिने कुरोमा चाहिँ हेर्नुहोस् है, ओर्पाले जस्तो लिन्छ कि चाहिँ रुथले जस्तो लिन्छ, एकदम भाइटल कुरो छ। जब पनि तपाईँले डिसिसन लिनुहुन्छ मण्डलीमा, यो भाइटल कुरो छ। लिँदा चाहिँ तपाईँको आत्मिक जीवन चाहिँ प्रार्थनासहितको जीवन, वचनलाई समातेर बस्नुभएको छ भनेदेखिलाई चाहिँ तपाईँ चाहिँ रुथ जस्तो हुनुहुन्छ, फार साइटेड, बिस्तारै जान्छ तर त्यो टुङ्गोमा पुग्नुहुन्छ, त्यो एबेनेजर लेखेको ठाउँमा तपाईँ पुग्नुहुन्छ। आमेन। नत्र भने चाहिँ के हुन्छ भने तपाईँले छोटो गरी हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ ओर्पाले जस्तो केही पनि देख्नुहुन्न, केही देख्नु हुँदैन। अनि त्यो डिसिसन निर्णय लिँदा चाहिँ ओर्पाले जस्तो लिने हुँदा चाहिँ पछि तपाईँ चाहिँ तल झर्नुहुन्छ, घायल बन्नुहुन्छ। यहाँ चाहिँ भन्नु मन लागेको कुरो के छ भने प्रभुको दासी रुथले भने चाहिँ विश्वासको साथ के गरेको छ, एउटा उज्जवल भविष्य चाहिँ आफ्नो सासूसँग देखि पठाएको छ। जाँदैछ यहुदातर्फ, यरूशलेमतर्फ, उसले देखि पठाएको छ। उसले चाहिँ रुथले चाहिँ देखि पठाएको छ है, उसको सासूसँगको एउटा उज्जवल भविष्य देखि पठाएको छ। किनभने चाहिँ उसलाई थाहा थियो नओमी चाहिँ के थियो, इजरायलको जिउँदो परमेश्वरमा भर पर्ने एउटा स्त्री थियो, एउटा आमा थियो। कति मिठो कुरो छ हेर्नुहोस् है। हामी यो देख्छौँ है हाम्रो आमाहरू दिदीबहिनीहरूलाई, त्यस कारणले गर्दा हामीले इज्जत गर्छौँ, किनभने चाहिँ उहाँले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ नि त। मेरो मिसेसले धेरै मलाई प्रार्थना गरिदिनुहुन्छ, कोही बेला यसो यसो, कोही बेला के के हुँदा राईझोक पनि आइहाल्छ मबाट, कोही बेला के के र कन्ट्रोल गरी पठाउँदा होइन आपा यस्तो पारा है, प्रार्थना सहित यस्तो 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 भन्दा चाहिँ प्रार्थनामा राख्छौँ त्यो कुरो। यस कारण यस्तै होला, नओमी एउटा इजरायलका जिउँदो परमा भरोसा पर्ने, परमेश्वरको डर मान्ने एउटा स्त्री थियो, प्रार्थना गर्ने स्त्री थियो होला। र उहाँको सबै कुरो जिउनीको कुरो देखेर चाहिँ रुथ चाहिँ के भएको थियो, मोटिभेट भएको थियो। सो that हामीले मोटिभेट गर्नु जरुरत छ तपाईँले मेरो जीवनमा मस्ट। तपाईँले मैले हाम्रो आउँदो जेनेरेसनलाई कस्तो गर्दैछ motivate, you have to motivate गर्नुपर्छ। तपाईँले एकदमै आफ्नो आउँदो जेनेरेसनलाई मोटिभेट गर्नुपर्छ, युथले होस्, आमा दिदीबहिनी होस्, बाउहरूले होस्, हामीले गर्नुपर्छ यस्तै कुरो है, त्यो इक्जाम्पल राख्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, अर्को कुरो मिठो कुरो के छ, सो अब ओर्पाको तर्फ जान्छ। सो ओर्पाले चाहिँ जीवित परमेश्वरको सामर्थ्य कामलाई हेरेनन्, होइन, हेरेनन्, देखेनन्, परमेश्वरको अब आशिषको कुरोहरू चाहिँ उसले छानेनन्। ओर्पाले चाहिँ हेरिहाल्यो, अब दुःख छ, अबै सासु आमासँग गयो भने हिउँदा त अब त्यसै पनि हिँडेर जानुपर्ने कति लामो, नगरौँ होला त्यो काम चाहिँ भन्ने कुरो गर्दा चाहिँ उसले चाहिँ ओर्पाले चाहिँ आशिषको कुरो छानेनन्, आफ्नो सासु नओमीको पनि केयर गरेनन्, केयर फ्री, अब त्यस्तो हुन्छ नि होइन, केयर फ्री, केयर गरेनन्, कदर गरेनन् भनौँ। तर आफ्नै संसार र त्यहाँका मानिसहरू उसले छाने। भन्नुको मतलब त्यहाँको मोआबी देवताहरूलाई पनि छानिन् भन्ने कुरोमा हामी देखा पर्दछ। त्यस कारणले गर्दा यहाँ के छ, तत्पश्चात बाइबलको यो धर्म पुस्तक जुन चाहिँ छ, धर्म पुस्तकबाट चाहिँ ओर्पाको नाउँ नै सधैँको लागि चाहिँ हटेको छ, छैन, छैन। हेर्नु, खोजेर हेर्नुहोस्, तपाईँको यो थुक लाउँदै च्यात्तिन्जेलसम्म यसो हेर्नुभयो भने ओर्पाको नाउँ फेरि पाउनुहुन्न। त्यति मात्रै छ, त्यति मात्रै छ है। यो ओर्पाको मैले भन्नु चाहेको यो ओर्पाको चाहिँ संसारसँगको एउटा मित्रता र सम्झौता। जब संसारसँगको मित्रता र सम्झौता हामी गर्छौँ, हाम्रो नाउँ चाहिँ के हुन्छ प्रिय हो, हाम्रो नाउँ चाहिँ हराउँदछ। र प्रिय हो, हामी मण्डली पनि होसियार हुनुपर्छ कि तपाईँ र म त विश्वासी त हौँ, विश्वास त गर्छौँ, तर ओर्पाको जस्तो छ हाम्रो संसारसँगको मित्रता र सङ्गति छ र त्यो प्रकारले हामी हिँड्दैछौँ, त्यो सोचमा हिँड्दैछौँ भने चाहिँ तपाईँको आफ्नै नाउँ पनि जीवनको पुस्तकबाट मेटिनेछ है। त्यो चाहिँ चुनौती हो आजको वचनका लागि चाहिँ। र यसकारण ओर्पाले यस्तो छाने, ओर्पाको नाउँ नै हराइगयो, त्यहाँनिर बाइबलमा पाउँदैन, पाउँदैन तपाईँले। त्यसकारण तपाईँ र म चाहिँ होसियार बन्नु पऱ्यो। आजको वचन जब पाएँ, तपाईँ र मेरो हाम्रो नाउँ चाहिँ प्रभुलाई पाएको नि, हामीले विश्वास गरेका, प्रभुलाई ग्रहण गरेको, अनि हामी नयाँ जीवनको अनुभव चल्ने व्यक्तिहरू हौँ। हाम्रो नाउँ चाहिँ प्रभु आउँदा उठाइलानुपर्छ, नत्र भने हामी यो संसार छोडिगयो भने हामी चाहिँ प्रभुसँग राज्य गर्छौँ त्यहाँनिर। त्यस कारण हाम्रो नाउँ चाहिँ त्यो जीवनको पुस्तकमा चाहिँ हुनैपर्छ है प्रिय हो। नत्र भने चाहिँ विश्वासी बनेर त्यतिकै हराउनु भयो भने चाहिँ ओर्पा जस्तै हराउँछ, त्यहाँ हाम्रो पनि नाउँ जीवनको पुस्तकमा हुँदैन। त्यो कुरोलाई चाहिँ म भन्दै तपाईँलाई अलिक कडा प्रकार भन्छु, तपाईँले आफ्नो नाउँ चाहिँ जीवनको पुस्तकबाट हराउने काम चाहिँ नगर्नुहोस्। र आज समय छ, त्यो समय हुँदा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ मनन गर्नु पर्यो। हामीले केही गल्ती गरेको छौँ, केही हामीमा कमी छ, घटीहरू छ आत्मिक तौरले भने चाहिँ त्यसलाई चाहिँ हामी कति कुरो मनन गरेर, याद गरेर, वचन मार्फत प्रार्थनासहित हामीलाई करेक्सन गरेर, रिकन्साइल गरेर हामी चल्ने कुरो चाहिँ मण्डली तपाईँहरूमा चाहिँ हुनु पर्यो। अब अर्को कुरो चाहिँ के छ, अब रुथको भनिहालौँ। रुथको चाहिँ के छ भने रुथ प्रभुको दासीको चाहिँ के छ, यहाँ के पाउँछौँ, अहिले हामीले पढ्दैछौँ, एउटा पुस्तकै छ। कति च्याप्टर छ भन्नुहोस् त रुथको? 4। याद गरिराख्नुहोस् है, युथहरूलाई म विशेष भन्छु, म यसो दर्शाइदिन्छु। कति छ? 4वटा च्याप्टर छ रुथको, 1 देखि 4 सम्म छ। रुथको पुस्तक चाहिँ 4वटा च्याप्टर छ है। त्यो च्याप्टर चाहिँ रुथको पुस्तकै बनिएको छ रुथको, र हामी यहाँ पढि पनि रहेछौँ, अहिले सेयर गरिरहेछौँ है। र यो चाहिँ त्यति मात्र होइन, त्यो त्यति मात्र होइन, त्यो उहाँको रुथकोबाट चाहिँ के छ, उहाँको वंशावलीको साँचो कुराहरू चाहिँ साँचो कुरोहरू लेखिएको छ। ख्रिस्ट येशू प्रभु चाहिँ यस संसारमा आइन्जेलसम्म त्यति मात्र होइन, जन्मेसम्मको, अनि त्यति मात्र होइन, उहाँ चाहिँ कलवरीको क्रुसमा बलि भएसम्म, हाम्रो लागि संसारका लागि बलि भएसम्मको त्यो कुरो चाहिँ बाइबलमा हामी पाउँछौँ। रुथको पुस्तकमा यो पाउँछौँ, रुथ 4:13-17 पाउँछौँ, मत्ती 1:1-17, अघि 1-6 पदसम्म हाम्रो पास्टर न्यामाले पढिदिनु भयो। त्यस कारण आफ्नो दासले पनि अघि गर्नुभयो होइन, आज भजन सङ्ग्रह पढ्नुभयो, त्यहाँ 69मा चाहिँ उहाँले पढ्नुभएको 69मा चाहिँ दाउदको कुरो छ, दाउदको वंशावलीबाट चाहिँ प्रभु येशू आउनुभएको कुरो, यो कुरो चाहिँ हामी पाउँछौँ। अनि त्यस कारण कति राम्रो कुरो, एउटा लजिकल कुरो छ, हामीलाई कति मजाको कुरो छ कि हामीले प्रभुलाई पाउनु चाहिँ बहुतै आनन्दित कुरो छ। र यो कारण यो कुरोलाई हामीले गर्दै गयौँ, मनन गर्दै याद गर्दै गयौँ, हाम्रो कमजोरपनालाई चाहिँ विजय हुँदै गयो भने चाहिँ हाम्रो नाउँ चाहिँ जीवनको पुस्तक हुन्छ। ओर्पाको जस्तो मेटिँदैन, हराइहाल्दैन, तपाईँको नाम रहन्छ प्रिय हो। र प्रभु दासी रुथको चाहिँ के छ, आफ्नो जीवनको उसले चाहिँ के गरेको छ, आफ्नो जीवनको स्मारकमा, अघिको भने नि एबेनेजर लेख्नु, आफ्नो जीवनको स्मारकमा चाहिँ के गरेको छ, स्मारकमा चाहिँ परमेश्वरबाटको अटल विश्वास अनि आशिषको कुरो चाहिँ उहाँले छाने, अनि त्यही कुरो चाहिँ लेखिएको छ, अनन्त जीवनको कुरो लेखिएको छ। लेखेका कारणले गर्दा चाहिँ नौमीसँगै ऊ चाहिँ गएको छ, अनि त्यहाँ चाहिँ रुथको पुस्तकै बनिएको छ। त्यति मात्र होइन, उसकै वंशबाट चाहिँ या उहाँको वंशबाट चाहिँ त्यसको फलस्वरूप चाहिँ के छ, भविष्यको दिनमा चाहिँ राजा दाउद चाहिँ उनको के भएको छ, पनाती। एकताल भनिदिनुहोस् त, पनाती। यस, अब याद भयो तपाईँलाई, राजा दाउद चाहिँ को रहेछ, रुथको चाहिँ पनाती रहेछ, यहाँनिर पनाती रहेछ, पनाती भयो र उनकै कुलबाट चाहिँ हाम्रो मुक्तिदाता येशू ख्रिस्टको जन्म भयो भनेको छ। आमेन। अनि यसरी मैले भन्न चाहेको आजको कुरो चाहिँ, जब हामी प्रभुलाई पछ्याउने लोकहरू चाहिँ यसरी हिँड्छौँ, हाम्रो माइल-खुट्टी ठिक पार्छौँ, ठिक लेखेको छौँ, एबेनेजर परमेश्वरको सहायताले लिएर चल्छौँ, त्यो ढुङ्गालाई हेर्छौँ भनेदेखिलाई चाहिँ हामी चाहिँ त्यो बाटो ठिक जान सक्छौँ, विजयी हुन सक्छौँ। अनि ओर्पा जस्तो होइन, तर रुथको जस्तो हाम्रो विश्वास छ र नौमीलाई पछ्याउने काम, जब प्रभुको जनलाई पछ्याउने काम गर्छौँ, प्रभुको परमेश्वरको वचनलाई पछ्याउने काम गरेर अघि बढ्छौँ भनेदेखिलाई चाहिँ हाम्रो नाउँ चाहिँ हराउँदैन है प्रिय, जीवनको पुस्तकमा सधैँ रहिरहँदछ। अब मैले सकिहालेँ। त्यसैले हामी प्रभुको विश्वासी जनले चाहिँ के गर्नुपर्छ, हाम्रो आत्मिक जीवनको स्मारकमा चाहिँ के गर्नुपर्छ, आजको वचन मुताबिक आत्मिक जीवनको माइलखुट्टीमा स्मारकमा चाहिँ सही कुरो लेख्नुपर्छ। माइलखुट्टी त्यसै लेखेको छैन। अब तपाईँलाई याद हुन्छ हाम्रो जीवन दाजु अङ्कलले बोलेको कुरो या जीवन भाइले भनेको कुरो भन्नुहुन्छ होला। यसो देख्नु साथ टिस्तिर उकालो आउँदा या सिलगढी जाँदा गान्तोकतर्फ जाँदा अरू टाढो जानु सक्दा ठक्कै माइलखुट्टी, यस यो माइलखुट्टी देखेको छ, यति किलोमिटर रहेछ, मेरो आत्मिक जीवनको माइलखुट्टीमा अब मैले ठिक राख्नुपर्छ। म त यता कुद्दै थिएँ, अब मेरो माइलखुट्टी चाहिँ मैले ठिक लेख्नुपर्छ, यहाँ चाहिँ एबेनेजर लेख्नुपर्छ भनेर तपाईँले विश्वास गर्नुपर्छ, लेख्नुहोस्। म यही प्रेरणा दिन्छु आजको वचन मुताबिक सही हामीले चाहिँ कुरो चाहिँ हाम्रो स्मारक माइल-खुट्टीमा तपाईँ र मैले लेख्नुपर्छ र प्रभुले आशिष दिउन् मेरो यो छोटो विशेष वचनमा। र अझ पनि म तपाईँको लागि प्रार्थना गरिरहेछु। म सानो छोटो प्रार्थना गर्नेछु, तत्पश्चात हामी आउँदो समय फेरि पनि भेट्नेछौँ, होइन? तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। प्रभु येशू, तपाईँलाई धन्यवाद छ आजको वचनको लागि। तपाईँ बोल्नुभयो मसँग पनि, मैले जुन प्रकारले यहाँनिर प्रभु ती वचनहरूलाई प्रार्थनासहित राख्न सकेँ, स्मरण गर्न सकेँ, मण्डलीमा राखिएको छ, दर्शाएको छ। अब तपाईँ बोल्नुभएको छ आफ्नो जनहरूसँग, प्रभु यो काम गरिबक्सेको र मण्डलीमा आशिषको कुरो बोल्दै अधर्म त्रुटि क्षमा माग्दै बिन्ती माग्दछौँ मुक्तिदाता ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। र यो समय फेरि म पास्टर बाउलाई दिँदछु।